ठूला ठूला समस्याहरूबाट बच्दै र आफूलाई बचाउँदै आएकी भुन्टीमाथि अहिले भने आफ्नै श्रीमानबाट धेरै कुरामा समस्या भइरहेको छ। भुपेन्द्रले आज भुन्टीमाथि सौता हाल्ने र भुन्टीलाई नै डिभोर्स दिने सम्मका कुराहरू सोच्न थालिसकेका छन् र कुनै केटीसँग होटलमा रात पनि बिताइसकेका छन्। अब भुपेन्द्रप्रति कसरी भुन्टीले विश्वास गर्ने र भुन्टीको पेटमा हुर्किरहेको बच्चालाई कसको नाम दिने भन्ने कुरा नै भुन्टीलाई थाहा छैन। भुन्टी धेरै ठुलो अन्यायमा परिसकेकी छन्। बिचरा भुन्टीलाई किन यति धेरै हेपिरहेको छ भुपेन्द्रले? किन पेलिरहेका छन् भुपेन्द्रले? सधैँ सधैँ उसका परिवारहरू सारा लागेर भुन्टीलाई हेपिरहन्थे, तर अहिले भने भुपेन्द्र स्वयं आफै लागेर भुन्टीलाई हेपिरहेका छन्। सामान्य कुरालाई लिएर अहिले उनीहरू दुई बीचको सम्बन्ध यति बिग्रिसकेको छ कि सायदै त्यो कसैले भन्नै सक्दैन। बिचरा भुन्टी आफ्नो श्रीमानको खुसी चाहन्छन्, तर श्रीमानले भने के कहिले भुन्टीलाई खुसी दिएको देख्न पाइयो त? छैन। सधैँ तनावै तनाव मात्र दिन्छन्। कहिले केटी खेलाउँछन् त कहिले कसैकी श्रीमती लिएर हिँड्छन् त कहिले कसैको गर्लफ्रेन्डसँग हिँडिरहेका हुन्छन् भने अहिले त को को केटीसँग रातै बिताइसके। अब भुन्टीको पेटमा हुर्किँदै गरेको बच्चाले बाबा खोइ भनेर सोध्दै गर्दा कस्तो जवाफ दिन्छ होला? बिचरा भुन्टीले सधैँ सङ्घर्ष नै गरिरहेकी थिइन् र कहिले हार्न मानेकै थिइनन्, तर अब भने हार्न बाध्य बनेकी छिन्। पेटको बच्चाकै कारण अब भुन्टीले भुपेन्द्रलाई जस्तो सुकै अवस्थामा पनि स्वीकार्नु पर्ने हुन्छ। तर भुपेन्द्र भने अझै पनि भुन्टीलाई नै दोषी देखाउँदै भुन्टीलाई डिभोर्स दिने प्लानमा भने लागिरहेका। गल्ती नै नगर्दा पनि भुन्टीलाई यति ठुला ठुला सजायहरू दिइरहेका छन् भुपेन्द्रले। र श्रीमतीलाई डिभोर्स दिन्छु भन्दै घरमा पुगेका भुपेन्द्रको होस उड्ने गरी भुन्टी सोफामा बसिरहेको देखेपछि भुपेन्द्रको होस भने पक्कै उडेको छ।